नमस्ते, आज नेपाल स्टक एक्सचेन्जको तपाईँको 15 मिनटको टाइम फ्रेममा गर्ने क्यालकुलेसन चाहिँ इरर भएको हुनाले चाहिँ भिडियो ढिला आएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। लागौँ अब भिडियोतर्फ नै। आज मिति 2082 साल 4 महिना 19 गते अगस्त 4 तारिक। नेप्से आज 16.46 अङ्कले बढ्दै 2875.36 बिन्दुमा क्लोजिङ दिएको छ, यानि कि 0.57% चाहिँ आज नेप्से बढेर बन्द भएको छ। र यो नेपाल स्टक एक्सचेन्जको डाटामा समस्या आएको हुनाले भिडियो बनाउन चाहिँ ढिला भयो, किनकि यहाँ एडजस्टमेन्ट नभएसम्म तपाईँको डाटा एक्ज्याक्ट आएन र हामीले हेर्ने कुनै पनि चार्टमा तपाईँको त्यो कुरा चाहिँ एडजस्ट नभएको हुनाले भिडियो ढिला आउन गएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एचआरएल, भोल्युममा टप रहेको कम्पनी छ एसएफइएफ म्युचुअल फन्ड र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज रिसेन्टली खुलेको नयाँ IPO TTL Trade Tower Limited। नेप्सेको chart लगाउँदै गर्दा नेप्से आज 16.46 अङ्क बढे पनि development, finance, hotel, manufacturing and non life insurance र अदर इन्डेक्स चाहिँ तपाईँको घटेर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स बढेर बन्द भएको छ। आज नेप्से 16.46 अङ्क बढ्ने क्रममा सबैभन्दा धेरै चाहिँ ब्याङ्किङ सब इन्डेक्स बढेको छ, जुन चाहिँ तपाईँको पर्सेन्टेज वाइज 1.66% र ट्रेडिङ इन्डेक्स बढेको छ, सरी सबैभन्दा धेरै 2.89% बढेको छ, 122.38 अङ्क चाहिँ तपाईँको ट्रेडिङ इन्डेक्स बढेको छ। र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि म्याक्डीबाट हेर्नुहुन्छ भने नेप्सेमा सेल सिग्नल भ्यालिड छ। र एउटा तपाईँले माइन्डमा राख्नुपर्ने कुरा के हो भन्दा इन्डिकेटर चाहिँ अलिकति ल्यागिङ हुन्छ, जसमा यो म्याक्डी अलिक बेसी ल्यागिङ छ, यसले चाहिँ कन्फर्मेसन अलिक ढिला दिन्छ। जस्तै म्याक्डीले तपाईँको सेल सिग्नल दियो, हिजो दिएको थियो भने आज पनि सेल सिग्नल दियो र अब एक दुई दिनमा म्याक्डीले बाई सिग्नल दियो भने नेप्से एकदम स्ट्रङ हुनेछ है। त्यो कुरालाई चाहिँ मनन गर्नुहोला। र मेरो कुरालाई चाहिँ तपाईँले चेक गर्नको लागि नेप्सेको ब्याक डाटा चेक गरेर हेर्नुहोस्, म्याक्डी लगाउँदै गएको बुलमा, त्योभन्दा अगाडिको बुलमा र बियरमा कसरी पर्फर्म गरिरहेछ म्याक्डीले, त्यो कुरा चाहिँ तपाईँले आफै हेर्नुपर्ने हुन्छ। तब मात्रै तपाईँलाई थप कन्फिडेन्ट आउनेछ। मेरो मात्र कुरा सुनेर तपाईँलाई कन्फिडेन्ट नआउन सक्छ, त्यसैले ब्याक डाटा टेस्ट गरेर हेर्नुहोस्, म्याक्डीको थ्रुबाट नेप्सेमा चेक गरेर हेर्नुहोला। आरएसआई हेर्नुहुन्छ भने 55.27 बिन्दुमा क्लोजिङ दिएको छ आज। आरएसआई डे टाइम फ्रेमबाट हेर्नुहुन्छ भने hidden bullish divergence pattern valid भएको छ आरएसआईमा, जुन चाहिँ कन्फर्मेसन हुन बाँकी छ, बढ्ने सिग्नल चाहिँ दियो यसले। र भोल्युम हेर्नुहुन्छ भने आज भोल्युम चाहिँ तपाईँको हिजोभन्दा पनि कम, यानि कि मान्छे सबैजना तपाईँको जो पनि ट्रेडर इन्भेस्टर हुनुहुन्छ पर्ख र हेरको अवस्थामा रहेको हुनाले आज भोल्युम एभरेजभन्दा धेरै कम आएको छ। जुन एभरेज भोल्युम छ 15 अर्ब, तर आज भोल्युम आएको छ नेप्सेमा 10 अर्ब 82 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ तपाईँको 3 दिन कन्टिन्यू घटेको नेप्से आज चाहिँ ब्याक हुने जस्तो सिग्नल दिएको छ, जुन चाहिँ डोजी क्यान्डलको फर्म भएको छ। तल पनि विक निकालेको छ, माथि पनि विक निकालेको छ। तर पोजिटिभ कुरा के हो भन्दा हिजोको क्यान्डलको बडीभन्दा लोवर पोइन्टभन्दा चाहिँ माथि क्लोजिङ दिन सफल भएको छ। र रिसेन्टली जुन लो, सेकेन्ड लो मैले यहाँबाट नेप्से ब्याक हुन्छ भन्दै गर्दाखेरिको लो छ, त्यो लोलाई चाहिँ आजको लोले स्विफ्ट गरेको छ, त्यो चाहिँ पावरफुल हुन गयो। र भोलिको दिनमा नेप्से तपाईँको डाउन आउँछ भने यो रिसेन्ट बनेको लो जुन तपाईँको 28 चाहिँ कति छ, 32.60को बिन्दुलाई चाहिँ ब्रेक गर्नु भएन, यही पोइन्टबाट नेप्से ब्याक हुनु पर्यो। र माथि प्रपर जानको लागि चाहिँ आजको क्यान्डलको हाई 2890.05 भन्दा माथि जानु पर्यो, तब मात्र नेप्से माथि जाने देखिन्छ। र माथि गएको खण्डमा टार्गेट पहिलो रहनेछ नेप्सेको 3028.79 चाहिँ नेप्सेको पहिलो टार्गेट रहनेछ। र नेप्से अब एकचोटि हामी सानो टाइम फ्रेममा हेरौँ। सानो टाइम फ्रेम लगाउँदै गर्दाखेरि 1 आवर बेसिसबाट हेर्नुहुन्छ भने 1 आवरमा म्याक्डीबाट सेल सिग्नल भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने 40.95 बिन्दुमा छ। र भोल्युम हेर्नुहुन्छ भने आज 4 घन्टा चाहिँ एभरेज भोल्युमभन्दा कम आएको छ। लास्ट आवरमा चाहिँ अलिकति बेसी भोल्युम आयो, जुन 3 अर्ब 35 करोडको छ। र मैले यो 1 आवरको टाइम फ्रेममा किन बुझाएँ तपाईँहरूलाई भन्दा रिसेन्टली केही दिन अगाडि मैले भन्दै गर्दाखेरि यहाँ बेरिस माराबुजु, सरी यहाँ चाहिँ हिडन बेरिस डाइभर्जन प्याटर्न बनिरहेको छ है भनेर मैले भनेको थिएँ, जुन यहाँ मैले आरएसआईमा लगाएर देखाएँ पनि तपाईँहरूलाई। यहाँ जस्तै हेर्नुभयो भने क्यान्डलले हायर हाईको फर्मेसन गरिरहेछ, क्यान्डल हायर हाई बनिरहेछ, हायर हाई जानलाई ट्राई गर्दैछ क्यान्डलले चाहिँ, तर तपाईँको यहाँ यो आरएसआई चाहिँ डाउनका डाउन आइरहेछ। यो तपाईँको एउटा भ्यालिड भयो र 3 दिन करेक्सन पनि आयो। र यो 1 आवर बेसिसबाट अब तपाईँले हेर्नुहुन्छ भने यसमा के छ भन्दा रिसेन्टली बनेको जुन तपाईँको लो छ, यहाँ तपाईँको आरएसआईले चाहिँ ब्रेक गर्यो सबै लोलाई। जस्तै मैले यहाँको लो लगाएँ भने आरएसआईले यहाँको रिसेन्टली लो, यो पोइन्टको लो हो, त्यो भनेको 2725को लोलाई पनि ब्रेक गर्यो, अझ त्योभन्दा तलको लोलाई पनि ब्रेक गरिसकेको छ, जुन चाहिँ 2663 हुन आउँछ। 2663को आरएसआईको लोलाई ब्रेक गरेर तल गएको छ, तर क्यान्डलले ब्रेक गरेको छैन। यानि कि यो हिडन बुलिस डाइभर्जन बन्दैछ 1 आवर बेसिसमा। र यो बुझ्नको लागि मैले एकचोटि 15 मिनटमा लान चाहेँ।
र यो 1 आवरमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा आरएसआई 40, 50 र 60, 40 भन्दा डाउन जान्छ भने मोमेन्टम लुज गर्यो, 60 भन्दा माथि जान्छ भने बुलिस मोमेन्टम क्यारी गर्यो र 40देखि जुन 60को बिचको रेन्ज छ यो चाहिँ तपाईँको त्यस्तो धेरै स्ट्रङ बुलिस पनि होइन, त्यस्तो धेरै स्ट्रङ बेरिस पनि होइन, घट्न पनि सक्छ बढ्न पनि सक्छ, तर बिस्तारै बिस्तारै भनेर चाहिँ बुझाउँछ यसले। यसलाई मैले अब 15 मिनटमा लिएर गएँ नेप्सेको चार्टलाई। 15 मिनटमा लगाउँदै गर्दाखेरि रिसेन्टली एउटा घटिरहेको थियो, रिसेन्ट एउटा आजकै हाईलाई ब्रेक गर्न सकेन नेप्सेले। तर यहाँ 15 मिनटमा तपाईँले हेर्नुभयो भने यहाँ के देखिन्छ भन्दा यहाँ चाहिँ रेगुलर डाइभर्जन बनिरहेछ। हेर्नुहोस्, जस्तै यहाँ तपाईँले हेर्नुभयो भने एउटा यो रिसेन्ट लो जुन चाहिँ रहेको छ कति भन्दा 2917, जहाँबाट नेप्से फर्किनु पर्ने थियो, 2917को रेन्जलाई चाहिँ ब्रेक गर्यो क्यान्डलले चाहिँ। तर आरएसआईमा चाहिँ तपाईँको क्यान्डल ब्रेक गरेको छ त, आरएसआई ब्रेक भयो त, आरएसआई ब्रेक भएको छैन। यो के हो? रेगुलर बुलिस डाइभर्जन हो। रेगुलर बुलिस डाइभर्जन हो भन्दैमा अब यो के हुन्छ, बढ्ने सम्भावना रहन्छ। तर यो कति टाइम फ्रेममा हेर्दैछौँ हामी? 15 मिनटको टाइम फ्रेममा हेर्दैछौँ। कति मिनटको लागि भ्यालिड हुन्छ यो? सायद एक दिनलाई भ्यालिड हुनसक्छ, 15 मिनटदेखि एक दिनलाई भ्यालिड हुनसक्छ। भनेको 15 मिनटदेखि 4 घन्टा, 4 घन्टा भनेको नेपालको मार्केट आवरमा चाहिँ 4 घन्टा भनेको एक दिन भएको हुनाले एक दिनलाई काम गर्न सक्छ। इन्टरनेसनल मार्केटमा हो भने चाहिँ त्यो कुरा मिलेन, किनकि इन्टरनेसनल मार्केटमा टाइम फ्रेम धेरै छ हाम्रोभन्दा खुल्ने। र 15 मिनट टाइम फ्रेममा बुलिस डाइभर्जन बनिरहेछ, रेगुलर बुलिस। एक घन्टामा हेर्नुभयो भने यहाँ बुलिस डाइभर्जन पनि छ, बेरिस डाइभर्जन पनि छ। कन्फ्युजिङ हुन्छ क्या मान्छेलाई, त्यही भएर आरएसआईले काम गर्दैन अथवा आरएसआई चाहिँ तपाईँको त्यस्तो विधि काम गर्दैन भन्छ जुन चाहिँ हेर्न नआएर त्यस्तो भएको हो। यहाँ तपाईँले हेर्नुहुन्छ भने यसमा हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ, तर आरएसआई 40 आसपास छ। भोलिको दिनमा 60 भन्दा माथि गएर क्लोजिङ दिनु पऱ्यो आरएसआईले, तब मात्रै यो हिडन बुलिस डाइभर्जन प्याटर्न नेप्सेको 1 our time फ्रेममा भ्यालिड हुनेछ मेरो साइडबाट। जबसम्म 60 भन्दा माथि बस्दैन 1 our time फ्रेममा आरएसआई, तबसम्म चाहिँ भ्यालिड हुँदैन। र जुन यो 15 मिनटमा बन्न गएको छ नि, यो 15 मिनटमा चाहिँ तपाईँको रेगुलर बुलिस डाइभर्जन बनेको छ। र अब यो जाने बेलामा चाहिँ क्यान्डल जसरी नै सँगसँगै जानु पऱ्यो कि यो माथि जाने बेलामा चाहिँ क्यान्डलभन्दा अगाडि अगाडि कुद्नु भएन, क्यान्डल सँगसँगै कुद्नु पऱ्यो आरएसआई, त्यसपछि मात्रै यो पनि भ्यालिड हुनेछ। त्यसो नभएको खण्डमा चाहिँ तपाईँको यो भ्यालिड हुने छैन, जुन चाहिँ तपाईँको मैले देखाएको कुरो। अब यहाँ अर्को एउटा फेरि इन्भ्यालिड के छ भन्दा मान्छेलाई फेरि थप कन्फ्युजिङ बनाउन सक्छ। हेर्नुहोस्, यहाँ तपाईँको बेरिस डाइभर्जन पनि बनिरहेछ। यी तपाईँले यहाँ हेर्नुभयो भने रिसेन्टली यहाँ आरएसआईले यहाँ ब्रेक गर्यो, तर यो आरएसआई कहाँको हो त भन्दा यो पोइन्टको आरएसआई हो। 2962को आरएसआईलाई ब्रेक गरिसक्यो। यानि कि के छ यहाँ हिडन बेरिस डाइभर्जन पनि छ, hidden bullish sorry regular bullish divergence छ। अब जुन कुरा चाहिँ मार्केटले पुष्टि गर्दै लानेछ, मैले देखे अनुसार चाहिँ यो ब्याक हुने सम्भावना हाई छ, त्यसैले मैले यो बुझाउन चाहेँ। र अब म डे टाइम फ्रेममै आएँ। डे टाइम फ्रेममै आउँदाखेरि नेप्से तपाईँको यही नै हो। नेप्से आज धेरै ब्रिफिङ गर्नुपर्ने देखिँदैन, किनकि एकै दिन मात्र बढेको छ, एक दिन बढ्दैमा कन्फर्मेसन हुँदैन। भोलिको क्यान्डलले कन्फर्मेसन दिनु पऱ्यो, तब मात्रै नेप्से फर्दर माथि जाने देखिन्छ। इनकेस नगएको खण्डमा तपाईँको रिसेन्ट लो जहाँबाट बढेको थियो नेप्से 2723देखि 2798को जोनमा ट्र्याप हुनसक्छ। तर आज बनेको क्यान्डल फर्मेसन हेर्ने हो भने नेप्से सायद तल नआउन सक्छ। नेप्से माथि जानको लागि चाहिँ यही आजको क्यान्डलको हाई ब्रेक गर्नु पऱ्यो। टार्गेट पहिलो 3028.79 रहनेछ भने भोलिको दिनमा अथवा अब आउने दिनमा 2832.0 सरी 2832.60को बिन्दु ब्रेक नगरेसम्म नेप्से तपाईँको फर्दर माथि जाने सम्भावना हाई छ मेरो साइडबाट। इन्डिकेटर वाइज आरएसआईबाट ठिकै छ, तर म्याक्डीले सेल सिग्नल दियो। अघि नै भने म्याक्डी अलिकति ल्यागिङ हुन्छ, म्याक्डी ल्यागिङ हुने भएको हुनाले चाहिँ तपाईँले ब्याक डाटा टेस्ट गरेर हेर्नु होला है। भोल्युम तपाईँको ठिकै छ, अब यो घटेर बढ्ने क्रममा भोल्युम कम आउँछ। भोलिदेखि मार्केटले आफ्नो र्याली समाउन थाल्यो भने भोल्युम पनि तपाईँको र्यालीमा आउनेछ। त्यसैले नेप्से आज ठिकै छ मेरो साइडबाट। धेरै ब्रिफिङ गरेँ भने यो भिडियो लामो हुन जान्छ, यसैले नेप्से ठिकै देखिन्छ है। जुन कुरा बुझाउनु पर्ने थियो मैले बुझाइसकेको छु। सब इन्डेक्स हेरौँ मात्रै आज हामी। सब इन्डेक्समा पनि त्यही सिनेरियो हो। ब्याङ्किङ सब इन्डेक्स पनि सेम सिनेरियो छ। डेभलपमेन्ट हेर्नुहुन्छ भने यसमा पनि सेम डोजी बनेको छ जुन भोलि ब्याक हुनसक्छ। फाइनेन्स पनि सेम छ, होटल एन्ड टुरिज्म, इभन सबै सब इन्डेक्स आज सेम बनेको छ नेप्से जस्तै। त्यसैले नेप्सेकै ब्रिफिङमा मैले सबै कुरो बुझाएँ, अरू सब इन्डेक्स मैले बुझाउनु पर्छ जस्तो मलाई लाग्दैन। भोलि नेप्से ब्याक भएको खण्डमा सबै सब इन्डेक्स ब्याक हुन्छ नै, यदि भएन भने तल आउने सम्भावना कायम नै छ। मार्केट हो, जता पनि जान सक्छ, बोथ साइड डिसिजन गर्नुपर्ने हुन्छ। र आजको नेप्से अपडेट यति नै। हस्त, धन्यवाद।